केही बेर अगाडि मैले माइकिङ पनि गरेको थिएँ र सोही बमोजिम विजयी उम्मेदवारलाई प्रमाणपत्र दिएर यसलाई चाहिँ औपचारिकता प्रदान गर्ने, विजयी भएको औपचारिकता प्रदान गर्ने कार्यक्रममा यहाँहरू हुनुहुन्छ। म यसलाई पुनः एकपटक दोहोऱ्याउँछु र त्यस पछाडि उहाँलाई
अमृत सर, त्यो माइकलाई अलिकति उता राख्नु।
प्रमाणपत्र वितरण गर्नेछु। कृपया ध्यान दिएर हल्ला नगरी सुनिदिनु होला। अन्तिम मत परिणाम यस प्रकार रहेको छ।
यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टेलिभिजन।
10,899, 13,033,
10,899, 13,033,
पाँचकुने तारा 4081, घन्टी 58,208।
पाँचकुने एकछिन।
यस मत परिणाम अनुसार सर्वाधिक मत 58,208 प्राप्त गरी घन्टी चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार श्री हरि ढकालज्यू विजयी हुनुभएको घोषणा गर्दछु।
तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ ग्रेट टेलिभिजन। ग्रेट टेलिभिजनमा म छु रामेश्वर रिजाल र यतिखेर हामी यहाँ यो माहौल देखिरहेका छौँ।
र उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै म प्रमाणपत्र तथा खादा पहिराउन चाहन्छु। यहाँहरूलाई सबैलाई धन्यवाद भन्दै र यस पछाडि विजयी उम्मेदवारलाई छोटो मन्तव्य राखिदिनु हुन पनि म अहिले नै अनुरोध गर्दै म यसैबाट ओझेल।
इको हटाइदिनु, त्यसको इको हटाइदिनु, इको जिरो बनाइदिनु त्यसको।
ए, बन्द, इको जिरो बनाइदिनु, इको चाहिँ जिरो बनाइदिनु।
इको घटाइदिनु त।
यतिखेर हामी देख्न सक्छौँ। विजयी उम्मेदवारलाई यतिखेर चाहिँ प्रमाणपत्र वितरण कार्यक्रम भइराखेको छ। चितवन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट हरि ढकालले यतिखेर विजय हासिल गर्नुभएको छ। उहाँ
प्रमाणपत्रको बेहोरा म पढ्न गइरहेछु। निर्वाचन आयोग, निर्वाचन अधिकृत कार्यालय, प्रतिनिधि सभा सदस्य, निर्वाचन क्षेत्र नम्बर 1, चितवन जिल्ला। प्रमाणपत्र। चितवन जिल्ला प्रतिनिधि सभा सदस्य, निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल 11 महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री हरि ढकालले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ चितवन जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिदिएको छ। हस्ताक्षर नाम विकास कुमार रजक, निर्वाचन अधिकृत। इति सम्वत 2082 साल 11 महिना 23 गते, रोज 7, शुभम।
यता यता हेर्दैन, सबैतिर हेर्दैन है।
हस्, भ्याए जति क्यामेरामा हेर्न।
हेर्दै यता पनि।
म पनि छु यता।
यता म छु तल।
मान्यज्यू तल पनि छ है। आफ्नो पोजिसन मिलाउनु त यता।
यता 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 नि हेर्नु त ज्ञानी भएर। ल।
ल।
अब उहाँले केही बोल्नुहुन्छ नि, एकछिन समातिदिनु।
मान्यज्यू, हामी
ल, प्रभु, माफ गर्नु है, म सरी।
बसेर बसेर दिँदा नि।
अगाडि।
राज्यको सकिसी भएको।
त्यही भएर म तपाईँहरूलाई भनेको थिएँ, स्टेज छोडेर यता आएको। अलि अगाडि आउनु पर्छ। यसरी आउँछ है।
म लगाइदिउँ पहिला। अब
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायु। स्वस्तिः प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महीं महिषा। भो गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। विजयी भव, विजयी भव, विजयी भव।
यो लगाइदिनु, यो लगाइदिनु। आमा लगाइदिनु।
धानको बिउको माला लाउनु पाइन्छ त लौकाको।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भवतु सर्वमङ्गलं स्वस्तिः स्वस्तिः। मातृदेवो भवः, पितृदेवो भव, आचार्यदेवो भव, अतिथिदेवो भव। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। सर्वं विजयति, सर्वं विजयति, सर्वं विजयति।
अब अलिकति कुरा गरौँ। एउटा सामूहिक तस्बिर ट्याक्क मिलाउनु। एउटा फोटो।
यो अहिले गरौँला सर, अहिले गरौँ न। पहिला हामी क्वेसन गरौँ, त्यसपछि पछि गरौँ न।
होइन, हाम्रो पार्टीको साथीहरूले गर्नु।
यो दुईटा कमान्डर र
यति बेला निर्वाचन मूल समितिका संयोजक, त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य आदरणीय ध्रुव गिरी सरले विजयीको शुभमाला पहिराउँदै
बरकरार राख्नुपर्छ। आउने धेरै दशक छ।
मूल समितिका सदस्य खैरानी नगर समितिका सभापति आदरणीय राज सिलवालज्यूले पनि विजयीको माला पहिराउँदै हुनुहुन्छ। यो स्वस्तिको कामना गर्नुभएको छ। आर्थिक विकास समितिका संयोजक, मूल समितिका सदस्य दीपक चापागाईँज्यू। धेरैले भिडभाड नगरौँ, यो मन्तव्य सकेपछि फेरि हुनेछ। एकैछिन, एकैछिन रोकौँ, रोकौँ। जनपरिचालन तथा यातायात समितिका संयोजकज्यूले माला पहिराउँदै हुनुहुन्छ। एकचोटि वक्तव्य राखेपछि एकछिन, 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 एकैछिन, अब साथीहरू एकैछिन भिडभाड नगरिदिनु होला कृपया। मैले रोकेँ, कृपया, कृपया। एकैछिन, एकैछिन, यो कार्यक्रम यहाँको निर्वाचन आयोगले सम्पन्न गर्न खोजेको कार्यक्रमलाई व्यवधान नगरौँ। उहाँको मन्तव्य भएपछि हामी विजयी यात्रा चाहिँ अगाडि धेरै जनमानसहरू हुनुहुन्छ, उहाँहरूको बिचमा गर्नेछौँ। कृपया यो फर्मल कार्यक्रम सकिएपछि, धन्यवादको कार्यक्रम र उहाँका मन्तव्यहरू राखिसकेपछि हामी बाहिर गर्नेछौँ। साथीहरू, कृपया भिडभाड नगरेर हामीले मजाले पाइन्छ, माला पहिराउन, खादा पहिराउन पाइन्छ। आज उहाँले ग्रहण गर्नुहुन्छ। कृपया, कृपया साथीहरू, मैले एकैछिन, एकैछिन राख, एकैछिन बस्दिनलाई अनुरोध गरेँ, अनुरोध गरेँ, कृपया।
यता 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 मिलेर बसौँ न, यो फोटो।
धन्यवाद। उपस्थित सम्पूर्णजनलाई विषम परिस्थितिमा हामीलाई विजय गराएर पूर्वी चितवनले पठाउनु भएको थियो। छोटो समयको कार्यकाल मतदातालाई सम्भवतः नेपालकै तेस्रो धेरै मत हुन्छ कि भन्ने छ अहिलेसम्मको आँकडामा। नेपालकै तेस्रो धेरै मत प्रदान गरेर अघिल्लोपल्ट 34,118मा 218 हुनुहुन्छ। तिनटै पालिकाका सभापति रामनाथ भट्टराई, खैरेनी नगरका सभापति राजशिवलाल जो अघिल्लो निर्वाचनको खटाइ भन्दा पनि व्यापक खट्नुभयो। खैरेनी नगरपालिकाका सभापति एकराज श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि उसै गरी खट्नुभयो। 42 वडाका राप्तीका सभापति हुनुहुन्छ। 42 वडाका वडा सभापतिहरू, परिचालन कमिटीका सदस्यहरू उसै गरी खट्नुभयो। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। म यो निर्वाचनमा सुरक्षाकर्मी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। शान्ति सुरक्षाको दृष्टिकोणमा चितवनको निर्वाचन साह्रै सभ्य र भव्य तरिकासँग सम्पन्न भएको छ। यसका लागि म चितवनवासी, पूर्वी चितवनवासी सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू, सत्य तथ्य समाचारका लागि तपाईँहरूले पनि यो निर्वाचन सम्पन्न गराउनका लागि
धेरै आएन, बजेट ल्याएन भन्ने किसिमको गुनासो थियो नि, अब त त्यो हुँदैन होला नि।
अब त्यो हुने छुट राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै छैन, मलाई नै होइन, सबैलाई। क्याबिनेटका लागि पूर्वी चितवनले, म यति चाहिँ भन्न चाहन्छु, क्याबिनेटका लागि योग्य उम्मेदवार पूर्वी चितवनले अत्याधिक मत दिएर निर्वाचित गरेर पठाएको छ।
हरिजी, संसदमा माइक काटिएन भने संसदमा तपाईँको पहिलो सम्बोधन के हुन्छ?
अब काटिँदैन। किसान कृषिका लागि र कृषि क्षेत्रको, पूर्वी चितवन र कृषि क्षेत्रको नै पहिलो सम्बोधन हुन्छ। हस्, thank you.
सरलाई एकचोटि सर नमस्कार, म लालती नगरपालिका।